Subba Digital, enjoy with us.
बर्बाद भयो जिन्दगी। अब हेर्नु न, घरमा ससुरालीमा जताततै बेइज्जत भइसक्यो। कसले होला त यो बिजोग बनाएको? झन् कतै कसैलाई भन्नु हुन भन्यो, को बाठो भएको होला नि?
अनि मेरो पैसा?
के को पैसा? पैसाको त पेपर पाइहाल्नु भयो नि। अब परीक्षा नै रद्द भयो त मैले के गर्न सक्छु?
परीक्षा नै दिनु पाइनँ अनि?
तपाईँ धेरै नबोल्नुहोस्, नाम लियो भने तपाईँ पनि भित्र जानुहुन्छ नि। म आफ्नै तनावमा छु, अरूभन्दा पनि ससुरालीले बढी तनाव दिइरहेछन्। अब फेरि यहाँ आउनुभयो भने राम्रो हुन्न।
सुन्नु त,
पहिला लाइनबाट आउनुहोस्।
रञ्जिता कहाँ छ?
भाग्यराजजी, चिया खानुहुन्छ?
चिनी सकिया छ।
अब यो एउटा थियो, त्यो मैले जुठो गरिसकेँ। तपाईँ रञ्जिता म्यामलाई खोज्नु भएको हो?
हो।
परीक्षा रद्द भएर पछाडि सरेको रहेछ, राम्रै कुरा हो। तयारी गर्नुको लागि अझ तपाईँले समय पाउनुभयो।
राम्रै भयो भनौँ।
के?
खासमा सरकारी जागिर मेरो लागि होइन कि, 10 देखि 5 सम्म म एउटै काम गर्नु सक्दिनँ।
तपाईँलाई सरकारी जागिर एउटै काम हो जस्तो लाग्यो?
जागिरको कुरा गर्न आएको होइन कि म। भयो, म सक्दिनँ। कोसिस गरेकै छु, तर म नाम निकाल्नु सक्दिनँ।
सिधै सक्दिनँ? अनि म कसरी सक्छु त त्यसो भए?
के?
हाम्रो सम्बन्ध बचाउन।
अनि डिभोर्स दिन्छौ?
तपाईँले मसँग यति सजिलै झुट बोल्नु भयो नि, केही नगरिकन बस्नु भएको भए पनि मलाई प्रब्लम हुने थिएन।
ए बाबा, म केही नगरिकन त्यत्तिकै फाल्टु घरमै बसिरहेको थिएँ त। तिमीले बिहे गरौ भनेपछि त मैले इन्सुरेन्सको नाटक गर्नु परेको। नाटकै गरेपछि पैसा कमाएको देखाउनु पर्यो। अनि मसँग अरू उपाय के थियो?
केही नगर्नुमा मेरो दोष हो?
गर्नु त मैले कोसिस गरेकै हो नि, भाग्यले साथ दिएन त म के गरौँ?
तपाईँको मेन प्रब्लम नै यही छ। तपाईँ मेहनतमा भन्दा बढी भाग्यमा विश्वास गर्नुहुन्छ। लोकसेवा त भाग्यले पास त हुने होइन, मेहनतले हो। यदि परीक्षा दिन चाहनुहुन्न भने म घर आउँछु भन्ने आश पनि नगर्नु।
पेपरवाला पकडा परेछ होइन? अब तेरो नाम निस्किने त्यस्तै हो। अब भुँडी नफर्किने भई। त्यो रूपकले बोर्डरबाट बिनाएको सामान पनि निकालेको छैन। कसरी तिर्छस् पैसा?
म दिन्छु त।
तेरो साथीहरू पेपर बेचेर फरार भइसकेका छ। घोडा लिएर खोजिरहेछ साला तिनीहरूलाई। एक्लै भइस् त।
म तपाईँको पैसा दिन्छु।
न घर छ, न बास छ, न खेत। कसरी दिन्छस्? कसरी? बरु सुन, तेरो ससुराले समातेको सामान छ, त्यो छुटाएर लिएर आ। अनि सुन, तेरो पुरै पैसा माफ गरिदिन्छु म। के भन्छस् त?
अहिले त म त्यस्तो काम गर्दिनँ दाइ।
नगरी सुखै छैन तँलाई। तँसँग टाइम छैन है केटा।
उतै जान लाग्नु भएको?
अँ, मलाई अब तिमीले लोकसेवाको परीक्षालाई केही हेल्प गर्नुपर्ने हुन्छ।
एकदमै राम्रो डिसिजन गर्नुभयो। एक्जाम पनि सरेको छ, अब हामीसँग टन्न टाइम पनि छ।
जाउँ।
तपाईँ हाँक्नुहुन्छ त?
होइन, ठिकै छ।
जामसँगै। केही हुँदैन के, इन्टरनल एक्जाम त बिग्रेको हो, फाइनल एक्जाम छँदैछ।
आज त क्लासको अन्तिम दिन, जति नै मेहनत गरे पनि के गर्नु।
मेहनत नगरेको हो त, गरि नै रहनु भएको छ। अब अलिकति त नर्मली पनि टाइम लाग्छ हेर्नु।
अङ्कलजी बेस्ट अफ लक है। अब त आफ्नै कोठामा गएर परीक्षा दिने होला होइन? ल बाई प्रमिला।
जाम जाम।
ए के भयो साइकल?
खै चेन बिग्रा बिग्रै छ हिजोबाट।
यो राख्नु त। प्रमिला यहाँ त, मलाई सानो हेल्प गर त यो।
के भयो र?
आउ न। ए, मलाई एउटै बुझ्दै बुझिनँ कि यो। यो छ नि कहाँको? ए यो तृतीय पत्रको कर्मचारी प्रशासन र कार्यालय व्यवस्थापनको यो सुशासनको कुरा दिमागमा केही छिर्दै छिरेन कि, कसरी याद गर्ने? मेरो त नाम नस्किने भयो जस्तो छ। पर्सि छ फर्स्ट पेपर, के गर्नु म?
ढुक्क भएर तयारी गर्नु के? अब रिजल्ट त तपाईँको हातको कुरै होइन, प्रिपरेसन मात्र त हो तपाईँको हातमा।
बुझे पो दिमागमा पस्नु। छोराछोरी पढाउने बेलामा अब पढेको छ, कहाँबाट हुन्छ?
यो पटक नभए अर्को पटक भइहाल्छ नि, यसरी हार मानेर पनि हुन्छ त?
म त यो पटक जसरी नाम निकाल्नै पर्छ, कसरी हो थाहा छैन, तर नाम चाहिँ निकाल्नै पर्छ।
ए भागे,
ए सुन न, साइकल बन ल, तिमी जाने भए जाऊ न त है।
के छ मोहनी? तेरो अनुहार नदेखेको भने वर्षौँ भइसक्यो। हेर त्यो खारे डाँडादेखि झर्दाखेरिको अनुहार, उज्यालो अनुहार, साइकलको ग्रिस घिच्दा घिच्दा कालै बनाएछ होइन?
दाइ आउनु न,
ओइ बाके हिँड भन्।
हिँडेको अगाडि भन्,
कता कता?
दाइ यता जाउँ न,
हराउनु भने बनाएछ होइन?
सही मान्छेको सङ्गत गराए भए पो सुख पाउँथिस्।
आउनु न दाइ,
अझै पनि तेरो बाउले त्यही लेभलमा हेड गर्छ। के खाइदिएछ है? के तानिरहेको?
आउनु न दाइ, दिन्छु दाइ, कुरा बुझ्नु न दाइ, बाउको अगाडि यस्तो कुरा नगर्नु न दाइ,
खै पैसा? बाउको साइकल दोकान बेचेर पनि मेरो पैसा एक छेउ आउँदैन। के गर्छस्?
केही दिनमा भइहाल्छ नि दाइ।
हेर भाग्य, 4 दिनभित्रमा मैले मेरो पैसा पाइनँ भने तेरो बाउले दुःख पाउँछ है केटा, मैले भन्दैछु। अरे होला ठेलेको तैँले।
बाउको नाम नलिनुहोस् दाइ, 4 दिनभित्र पैसा तिर्छु।
4 दिन याद राख।
सही साहब, के छ माहौल? त्यो अस्ति न अलि अगाडि हामीले एउटा मेटासिटको ट्रक समातेको थियो नि, कहाँ छ? तपाईँलाई केही थाहा छ?
त्यो त मलाई थाहा छैन सर, तर विक्रम सरले त्यसको बारेमा कोही सोध्न आयो भने पहिला उहाँलाई जानकारी गराउनु भन्नुभएको छ।
हो है, अब त्यो कहाँ छ भनेर थाहा पायो भने नि
सही साहब,
त्यो
हजुर सर।
अस्ति त्यो चोर बाटोमा समातिएका तस्करहरू अझै सदरमुकाममै छन् होइन?
उनीहरू त तारिकमा निस्किसक्यो सर, एक हप्ता जति भयो।
उनीहरूसँग मलाई भेट्नु छ है।
हुन्छ सर।
जागिर त केही गरी पनि नबज्ने भयो।
को? भाग्यराजजी बस्नुहोस् न। रन्जिता म्याम मिटिङमा हुनुहुन्छ, चिया खानुहुन्छ? ए, सोध्ने बानी भएर यस्तो हैरान। अहिले त कोही छैन पिउन अफिसमा, जागिर छोडेर कतार गएछ केटो। साँच्चै तपाईँ नासुको परीक्षा दिँदै हुनुहुन्छ रे हो?
आजै प्रथम पत्रको परीक्षा दिएर आएको।
कस्तो भयो परीक्षा?
खै अब कस्तो भयो भन्नु, केही नै बुझिनँ।
अब रिसाउनुहुन्न भने एउटा कुरा सोधौँ। मानिलिउँ यो परीक्षामा तपाईँको नाम निस्केन, फेरि कोसिस गरेर पनि नाम निस्केन भने तपाईँको 35 उमेर त कट्छ, त्यसपछि के गर्नुहुन्छ?
खै
सरकारी जागिर नै खाने हो भने नरिसाउनु होला, यहाँ एउटा प्युनको पद खाली छ नि।
के मजाक हो यो?
मैले त कुरा मात्रै गरेको हो, तपाईँले बुझ्नु भएन कि क्या?
भाग्य! ड्युटीमा भएको सरकारी कर्मचारीलाई हात हाल्नुहुँदाखेरि कानुन लाग्छ भन्ने थाहा छैन लोकसेवा दिइरहेको मान्छेलाई?
भयो त अब नरिसाउन, सरी भनिसकेँ त उसलाई।
परीक्षा कस्तो भयो?
अब मैले सकेको जति मेहनत गरिरहेको छु, नाम निस्किने मेरो हातमा छैन। त्यसमाथि तिम्रो बुवाले देख्न नसकेर हैरान छ।
मेरो बुवालाई फेरि किन बिचमा लिएर आउनुहुन्छ? यो बुवा र तपाईँको बिचको कुरा होइन, यो त हाम्रो बिचको कुरा हो।
उहाँले तस्करहरू ल्याएर मलाई जेल हाल्नु खोज्दै हुनुहुन्छ। पुलिस केस भयो भने त म परीक्षा दिनै पाउँदिनँ, आनन्दै हुन्छ। उहाँलाई जसरी पनि डिभोर्स गराउनु छ। तर उहाँलाई भनिदेऊ तिमीले, जसरी हुन्छ म तिमीलाई मेरो घर लगेरै छाड्छु।
हस्, त्यो कुरा पुर्याइदिन्छु। अरू पनि केही गर्नुपर्छ सरको लागि?
हेर रन्जिता, म लास्टै समस्यामा परेको छु। सब मिलाउनको लागि पहिला पैसा लिएको ठाउँबाट एकदमै प्रेसर आइरहेछ।
ऋण त तिरिसकेको होइन, फेरि झुटो बोल्नु भएको त होइन नि?
बुझ न तिमी, अब मेरो काम त्यति सजिलै छोड्न मिल्दैन। अब त्यहाँबाट निस्किनु मलाई पैसा चाहिन्छ।
कति?
15 लाख। एक कौडी पनि दिन्न त्यो चोरलाई।
बाबा, उहाँलाई पैसाको खाँचो छ, उहाँलाई कस्तो तनाव छ, उहाँको परीक्षा पनि एक दुई दिनमा छ। यदि उहाँलाई तनाव नभइकन काम बन्छ भने।
त्यसलाई पैसा चाहिएको हो, तँ चाहिएको होइन।
होइन कि बाबा, कति उल्टो सोच्नुहुन्छ। गरिरहनु भएको छ त मेहनत, अझै कति गरोस्? अझै परीक्षा दिन नपाओस् भनेर पुलिस केस गर्न खोजिरहनु भएको छ। बन्न खोजेको मान्छेलाई बिगार्नु मन छ तपाईँलाई? केही भन्नुहोस् न आमा।
त्यही त, घरिघरि त मलाई सुध्रेको जस्तो लाग्छ।
तँसँग बिहे भएर टाढा भएपछि उसलाई केही होस खुले जस्तो छ।
सर,
यसलाई कहीँ देखेको जस्तो लाग्छ।
तपाईँको घरमा पनि आउनु भएको थियो
के भनेको? को?
सिआइबीहरू? अझ लोकसेवा आयोगको नायब सुब्बा प्रश्नपत्र चुहावट गर्ने मानिस भनेर पत्रिकामा लेखेको छ। होइन, यिनीहरूको भित्रभित्र के के प्लान हुँदो रहेछ हो, यति गोप्य।
के भन्छ? सिआइबी?
हो त सर, सिआइबी त हो नि। मेरो घरमा पनि छापा मार्न आएका थिए, तर के पनि भेटाएन। म जस्तो इमान्दार मान्छेको घरमा किन आएको हो?
एकछिन फोटो देखाउँ। हेर्नु त, यो पनि आएको थियो।
उहाँ नै त हो सिनियर सिआइबी।
सिआइबीको फुल फर्म थाहा नभएको मान्छे अर्का घरमा फर्जी सिआइबी भएर छापा मार्छ होला र?
चिन्छौ यिनीहरूलाई?
लोकसेवा आयोगको नायब सुब्बा प्रश्नपत्र चुहावट गर्ने मानिसको
पढ भनेको होइन, यिनीहरूलाई चिन्नुहुन्छ भनेको।
चिन्दिनँ।
उहाँलाई त चिन्नुहुन्छ होला नि। रूपकजी, भन्नुहोस् त उहाँ को हो?
ए
उहाँ
मोबाइल पो झर फुट्यो कि फुटेन रहेछ। भित्रको भएको चिजबिज जस्ता तस्तै होला, सबै कुरा सुरक्षित छ, ठिकै छ। मेरो मोबाइल राम्रै हो।
रूपकजी, के तपाईँ उहाँलाई चिन्नुहुन्छ?
चिन्दिनँ, कहाँ चिन्नु?
ले, तपाईँ घरमा सिआइबी आएको भनेको होइन?
सिआइबी? मेरो घरमा सिआइबी आउने कुनै कामै गरेको छैन सर, कहाँबाट आउनु?
के हो विक्रमजी, तपाईँले ल्याएको मान्छेले तपाईँले भनेको बयान दिन्नन्? अब भाग्यजीले मानहानीमा तपाईँलाई चाहिँ मुद्दा हाल्नुहोला।
म निस्केँ हजुर, मेरो त भोलि लोकसेवाको दोस्रो पत्रको तयारी गर्नु छ। ल।